मङ्सिर मसान्तसम्मको तथ्याङ्क अनुसार वित्तीय क्षेत्रमा नयाँ कार्यक्रम मानिएको सामाजिक सुरक्षा कोषमा करिब 12,000 रोजगारदाता र 1,32,000 बढी योगदानकर्ता आबद्ध भएका छन्। कोषले 27 करोड 35 लाख रुपियाँ बराबरको रकम सङ्कलन गरेको छ। यस्तो सुविधा यसअघि पनि कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष तथा बीमा कम्पनीहरूले कुनै न कुनै रूपमा दिँदै आएका छन्। सरकारले सामाजिक सुरक्षा कोषलाई कर्मचारी कामदारको आर्थिक सुरक्षाको ग्यारेन्टी गर्ने माध्यम भनेको छ। तर पछिल्लो समय ब्याङ्क तथा वित्तीय संस्थाहरू सामाजिक सुरक्षामा जान मानिरहेका छैनन्। दोहोरो कर बुझाउनु पर्ने, उपदान तथा पेन्सन सुविधा लिन 60 वर्ष कुर्नुपर्ने, एकमुष्ट पेन्सन नपाइने लगायत विषय कर्मचारीको हितमा नभएको बताइन्छ।
वाणिज्य ब्याङ्कमा जारी खान पस्यो भने 18 वर्षमा जारी खायो भने ऊ 48 वर्षमा अवकाश हुन्छ भने यता यो स्किम 60 वर्षमा पाउँछ प्राप्त उसले भने त्यो 12 वर्षमा कुरा त्यहाँको पैसा त त्यसै बस्ने भयो नि त। उसको ट्याक्सको कुरा छ हेर्नु, हामीले जो 36%सम्म ट्याक्स तिरेर हामीले त्यहाँ जान्छौँ, अब फेरि त्यो पैसा पेमेन्ट गर्दा अर्को 15% ट्याक्स तिर्नुपर्छ फेरि। यो दोहोरो ट्याक्स प्रणाली यी विविध कारणले गर्दा यी कारणहरूलाई तपाईँ सहज बनाएर जबसम्म सहज बनाउन सक्दैन तबसम्म हामी जान सक्दैन।
अन्य संस्थाबाट सुविधा लिँदै आएका कर्मचारीहरूले कोषमा आबद्ध हुन आवश्यक ठानेका छैनन्। तर सरकार भने कोषमा आबद्ध नभएका कुनै पनि संस्थाको वार्षिक नवीकरण नै नहुने कानुनी व्यवस्था गराउने तयारीमा जुटेको छ।
गभर्मेन्टको प्रायोरिटीमा छ, प्रायोरिटीमा भएकोले चाहिँ अब अलिकति अर्कै ढङ्गबाट तपाईँको रिन्युअलका केसहरूमा होइन नवीकरण गर्नेहरू हुन्छ संस्थाहरू, त्यो बेलामा अब यसलाई चाहिँ कानुनबाट नै म्यान्डेटरी डकुमेन्टहरू रिन्यू गरेको, कन्ट्रिब्युसन गरेका कुराहरूलाई कभर गर्दै जाने एउटा पार्ट हुनसक्छ।
सामाजिक सुरक्षाको पूर्ण कार्यान्वयनका लागि सरकार र कर्मचारी, कम्पनी, उद्योग प्रतिष्ठान बीच देखिएका समस्या समयमै निराकरण गर्नुपर्ने आवश्यकता छ।